हेलो एभ्रिवान, सेवा नमस्कार। हजुरहरू सामु फेरि पनि नयाँ भ्लग लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला भन्न चाहन्छु। फेरि पनि आज म मुकबङ भिडियो लिएर उपस्थित भइसकेकी छु। अनि मलाई म बसेको वरिपरि समाजमा चाहिँ नानी बाबुहरूले, आफूभन्दा अग्रजहरूले चाहिँ फेरि पनि मुकबङ गर्नु न, हामीलाई साह्रै मन पर्यो भन्नुभएको थियो नि त, भन्नुभएको छ। त्यही भएर उहाँहरूको डिमान्डेड भिडियो लिएर उपस्थित भइसकेकी छु यहाँहरू सामु। अनि हजुरहरू सबैलाई भन्न चाहन्छु। अनि मलाई कमेन्टमा त खासै त्यस्तो केही आएको त छैन मुकबङ गर्नु भनेर, तर पनि मेरो यतै वरिपरि घर वरिपरिका साथीभाइहरू, मान्यजनहरू, अग्रजहरूले भन्नुभएको छ नि त, साह्रै मन पर्यो हजुरको भिडियो, तपाईँको भिडियो, सो त्यही भएर फेरि पनि मुकबङ गर्नुहोस् न भनेर भन्नुभएको थियो। अनि मैले सो उहाँहरूको भनाइअनुसारको मैले मुकबङ गर्न लागिरहेकी छु। सबैजनाले स्वीकार्नुहोला भन्न चाहन्छु। ल हेर्नुहोस् है, इन्स्ट्यान्ट नुडल्स पनि करेन्ट चाउचाउ जस्तै नै हो, पिरो हुन्छ अनि कलरफुल हुन्छ, लिक्विडबाट पनि हुन्छ नि त एक खाले कलर, त्यो चाहिँ लिक्विडबाट हुन्छ। अनि अर्को चाहिँ स्पाइसी धुलो मसला हुन्छ। अनि यो चाहिँ बोडी, ठुल्ठुलो जुरेली बोडी भनौँ न, राजमा त होइन, डल्ले जुरेली बोडी भन्छ यसलाई। तरकारी पकाएकी थिएँ अघि हस्बेन्डलाई, अनि अलिकति उब्रेको थियो, त्यही लगाएकी मलाई राखेकी थिएँ होइन। अनि यो चाहिँ 1 2 3 4 5 6 6वटा खोर्सानीहरू पनि छन्। मुखमा पानी पानी आइसक्यो। डल्ले खुर्सानी अनि यो सिर्के खोर्सानी छ। म चाहिँ सिर्के खोर्सानी भन्छु है, सिरिक सिरिकको हुन्छ नि त, सो त्यही भएर। ल हेर्नुहोस् यो हेर्नुहोस्। अनि साथमा ओ my God sorry, साथमा दही अनि यहाँ सुन्तला। मैले अस्ति भनेको थिएँ नि, मुकबङ गर्दाखेरि पिरो भयो भने, नुनिलो अमिलो पिरो भयो भने सुन्तला फलफुलहरू फ्रुट्सहरू खानुपर्छ, कम गर्छ भनेर। हो, त्यही भएर मैले आज पनि फेरि सुन्तला लिएर उपस्थित भएकी छु। अनि साथमा पानी। फर्स्टमा हजुरहरूलाई है, ल खाएँ ल। ल हेर्नुहोस्, मिठो।
भात छैन अलिकति भात।
अनि के बोरा छैन थिएन?
काकाको छोरा 5-7 बेलाको छोरा।
ला
बोला
ला ला।
होस्, सोध्नु पर्छ।
तिमी रोप्छौ? तिमी रोप्यौ?
एक काट्यौ
सुन्तला पिरो भयो नि त, अनि यो फलफुलले चाहिँ पिरो कम गर्छ के, पिरो काट्छ।
हाम्रो किन नरोप्ने अब पानी आउँदैन, नकमाउने किन अब चाहिँदैन, नसक्ने नकमाउने किन अब।
बाँसको फेदमा थियो भुँडीको।
अब नगरेपछि किन कमिनु हो?
काम नगरेपछि
हँसियाको दाँत काट्नु पर्छ जस्तो छैन।
जन्जाल भएको।
यता आयो कालो
भात
ठुलो कुन उसको नाउँ खोजेको होला।
त्यहाँ बिहान काम गर्दैन। त्यहाँबाट
बाहिरबाट नोइज प्रब्लमहरू आइरहेको छ, माफ गर्नुहोला।
पानी अँध्यारो पत्ता लगो लगो अनि त्यहाँबाट त अनि सरोजहरू बस्थे आराम चौकीदार अनि बोलाएर हौ हामी त बाख्रा
गाउँबाट त्यहाँ मान्छे आउनुभएको छ नि त,
अनि आयो अनि आएर
आमाहरू गफ गर्दै हुनुहुन्छ, सो त्यही भएर हल्ला आइरहेको छ।
दाजुभाइ कुकुर बोलायो, कुकुर आइरह्यो। अनि तोक्दा तोक्दा गयो गयो तल मेरो बाटो बाख्रा गले जङ्गल गएर
खाइ पनि सकेँ, यति खोर्सानी चाहिँ खान सकिनँ मैले।
पुगेर भोक लु त्यहाँ पुग्यो राति के जानु त
अनि यो 3 दाना सुन्तलामा दुईवटा खान सकिनँ,
भागो भनेर त भनेर अनि
दही पनि खाइसकेँ सबै। हेर्नुहोस्,
माइलाको बोका कहाँ थियो? तल माइला
त्यहाँबाट के छ ताता भर्खर।
होइन,
मैले मुकबङ गरिसकेँ। हेर्नुहोस् है साथीभाइहरू, मान्यजनहरू, अन्तमा म के भन्न चाहन्छु भने please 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 like, comment, share, subscribe गर्न नभुल्नुहोला मेरो च्यानललाई भन्न चाहन्छु होइन। अनि म अगाडि बढ्नको लागि हजुरहरूको ठुलो हात छ नि त, माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
आज हिले।
सब्सक्राइब पनि हजुरहरूकै हातमा छ, लाइक, कमेन्ट, सेयर पनि हजुरहरूकै हातमा छ। म अगाडि बढ्नुको लागि पनि हजुरहरूकै हातमा छ भन्न चाहन्छु। स्वदेश तथा विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, मलाई कमेन्ट गर्नुहोला। बाँकी अर्को नयाँ भिडियोमा भेट हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। नमस्कार, बाई बाई।